सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु। दुर्घटनामा जहाजका पाइलट घाइते। उद्धारको काम सकिएपछि खुल्यो त्रिभुवन विमानस्थल। टेक अफको आदेशपछि टावरसँग थिएन संवाद, उडेको 20 सेकेन्डमै दुर्घटना। प्रत्यक्षदर्शी भन्छन् जहाज कन्टेनरमा ठोकिएर दुई टुक्रा भयो। उड्ने बित्तिकै जहाज दाहिनेतिर मोडिन गई दुर्घटना भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाई। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको आकस्मिक बैठक, जहाज दुर्घटनाबारे छानबिन गरिने। दुर्घटनाप्रति दुःख व्यक्त गरेर घटनास्थलबाट फर्किए प्रधानमन्त्री केपी ओली। सौर्य एयरको विमान दुर्घटनाप्रति नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। जहाज दुर्घटनाले राष्ट्रलाई अपूरणीय क्षति भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। दुर्घटनामा परी 18 जनाको मृत्यु भएको खबरले स्तब्ध तुल्याएको प्रतिक्रिया। सरकारले विमान दुर्घटनाबारे छानबिन गर्न जाँचबुझ आयोग गठन। 21 वर्षदेखि हवाई सेवामा थियो दुर्घटनाग्रस्त सौर्य एयरलाइन्सको जहाज। सौर्यले गुमायो व्यवस्थापन टिमका 4 उच्च अधिकारी। दुर्घटनामा मृत्यु भएकाहरूको शोकमा आज राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय। सौर्य एयरका घाइते पाइलटको मेरुदण्डको अपरेसन गरिँदै। जहाज दुर्घटनामा यात्रुहरूको निधन भएकोमा संसदीय समितिद्वारा शोक प्रस्ताव पारित। सत्ता गुमेपछि पार्टी चलायमान बनाउँदै प्रचण्ड विगतका त्रुटि सच्याएर जनतामा फर्कने। सदनदेखि सडकसम्मको आगामी कार्यक्रम तय गर्न बोलाए बैठक। बिचौलियाको पहलमा षड्यन्त्रमूलक र अपारदर्शी ढंगले नयाँ गठबन्धन बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। प्रस्तावित निर्वाचन आयुक्तको योग्यतामा प्रश्न छैन तर आरोप गम्भीर छ, कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्की। कृष्णमानलाई एमाले सांसदको प्रश्न, यौन शोषण आरोपको वास्तविकता के हो? निर्वाचन आयोगको आयुक्तका लागि सिफारिस भएका कृष्णमान प्रधानको संसदीय सुनवाई सकियो, निर्णय अर्को बैठकबाट हुने। मिडिया निषेध गर्ने महासचिव पदम प्रसाद पाण्डेको कार्यशैलीप्रति सांसदहरूकै आपत्ति। सरकारले उच्च मनोबलका साथ कूटनीतिक सम्बन्धलाई अघि बढाउनु पर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। पूर्व राज्यमन्त्री रायको हत्या उनकै घरमा काम गर्ने युवकबाट भएको अनुसन्धानबाट खुलासा। अमेरिकी दूतावास पत्र प्रकरण, उपसभामुख इन्दिरा राणालाई कारवाही गर्न सांसदहरूको माग। गण्डकी प्रदेशमा फुकेन सत्ता समीकरणको गाँठो, मन्त्रीदेखि राजनीतिक नियुक्तिसम्म खगराज अधिकारीको आपत्ति। बागमतीका मुख्यमन्त्री लामाले लिए पद तथा गोपनीयताको शपथ। बागमतीमा 10 र लुम्बिनीमा 9 सदस्यीय मन्त्री परिषद गठन, को को बने त मन्त्री, यस सम्बन्धी पुरै जानकारी। अपहरण मुद्दाका आरोपी बादशाह कुर्मीलाई कांग्रेसले बनायो मन्त्री। बंगलादेशमा आन्दोलन मत्थर भएसँगै त्यहाँ स्थित नेपाली विद्यार्थी अब स्वदेश फर्किनु नपर्ने। राष्ट्रिय मानवाधिकार आयोगले भन्यो, विवादित व्यक्तिलाई सार्वजनिक पदमा नियुक्त नगर्नु। परराष्ट्र मन्त्री आरजू राणा देउबाको अडान, बीआरआई छलफल नगरी कार्यान्वयन गर्न सकिन्न। पार्टीको प्रगति र आगामी योजनाबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे केन्द्रीय विभाग प्रमुखहरूसँग छलफल। मुख्यमन्त्री बन्न वञ्चित भएपछि लीला गिरीले दिए एमाले संसदीय दलको नेताबाट राजीनामा। अर्थखबरमा बुधबार शेयर बजार खुलेको 26 मिनेटमा परिसूचक नेप्से 2600 अङ्क पुग्यो, 16 अर्ब नाग्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा गाजाको खान युनिसबाट 2 दिनमा 1.5 लाख भन्दा धेरै मानिस बाहिरिए। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले ट्रम्पलाई दिइन् ठगको संज्ञा। र खेल खबरमा एसिसी महिला टी20 एसिया कपमा भारतसँग नेपाल 82 रनले पराजित। र आजको हेल्थ टिप्समा मृगौला संक्रमण किन हुन्छ यो विषयमा जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 10 गते बिहिबार, नेपाल सम्बत 1144 सन् 2024 जुलाई 25 तारिक। आज साउन कृष्ण पक्षको पञ्चमी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ सौर्य एयरलाइन्सको जहाज दुर्घटना सम्बन्धी प्रसङ्गबाट।
2079 माघ 1 गतेको पोखरा यति एयरलाइन्स दुर्घटनाको 18 महिना नबित्दै फेरि नेपाली आकाशमा अर्को ठूलो हवाई दुर्घटना भएको छ। बुधबार बिहान काठमाडौँबाट पोखरा उड्न लागेको सौर्य एयरलाइन्सको बम्बार्डियर जहाज उडान भर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको हो। विमानमा चालक दलसहित 19 जना सवार थिए, जसमध्ये 18 जनाको मृत्यु भएको छ भने क्याप्टेन मनिष रत्न शाक्यको घाइते अवस्थामा उद्धार गरिएको छ। क्याप्टेन शाक्यको अहिले काठमाडौँ शिक्षण अस्पताल केएमसी सिनामङ्गलमा उपचार भइरहेको छ। उनको अवस्था खतरामुक्त रहेको बताइएको छ। 18 जनाको मृत्यु हुने गरी भएको सौर्य एयरलाइन्सको यो दुर्घटना गत माघमा पोखरामा दुर्घटना भएको यति एयरलाइन्स दुर्घटना पछिकै अर्को ठूलो दुर्घटना हो। 18 महिना अघि पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको 9N ANC जहाजमा चालक दलका 4 जना सहित 72 जनाको मृत्यु भएको थियो। बुधबार काठमाडौँबाट पोखरा जाँदै गरेको CRJ 200 जहाज नियमित मर्मतका लागि पोखरा जान लागेको थियो। जहाजमा कम्पनीकै प्राविधिक सहित केही बाहिरका यात्रुहरू समेत सवार थिए। एयरलाइन्सबाट उपलब्ध जानकारी अनुसार 17 जना यात्रुहरूमध्ये एकजना बालकसहित 16 जना पुरुष र एकजना महिला छन्। दुईजना चालक दलमा क्याप्टेन मनिष रत्न शाक्य र को पाइलट सुशान्त कटवाल थिए, जसमध्ये पाइलट शाक्य मात्र जीवित छन्। जहाजले बिहान 11 बजेर 11 मिनेटमा टेक अफ उडान गर्दै थियो। रनवे छोडेको केही सेकेन्डमा नै जहाज अनियन्त्रित भएर जमिनमा बजारिन पुगेको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। जहाज दुर्घटनामा परे लगत्तै उद्धारमा खटिए पनि क्याप्टेन बाहेक अरूलाई जीवित उद्धार गर्न नसकिएको त्रिभुवन विमानस्थलका प्रबन्ध निर्देशक जगन्नाथ निरौलाले बताए। घाइते क्याप्टेन शाक्यको केएमसी शिक्षण अस्पतालमा उपचार भइरहेको छ भने मृतक 18 जनाको शव पोस्टमार्टमका लागि त्रिचन्द्र शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सन् 1960 यता नेपाली आकाशमा 60 भन्दा बढी विमान दुर्घटनामा परिसकेका छन्। यसमध्ये 36वटा सन् 2006 यता 18 वर्षमा मात्र दुर्घटनामा परेका हुन्। साना ठूला हवाई दुर्घटनामा हालसम्म 636 जनाले ज्यान गुमाइसकेका छन्। पछिल्लो समय 18 महिना अघि पोखरामा दुर्घटना परेको यति एयरलाइन्स 72 जना र बुधबारको सौर्य एयरलाइन्स 18 जना नेपाली आकाशमा घटेका दुई ठूला दुर्घटनाहरू हुन्। सन् 2011 देखि हालसम्म दुर्घटनामा परेका विमानहरूमा मल्टी इन्जिन विमान 15वटा, हेलिकप्टर 12वटा, सिङ्गल इन्जिन विमान 4वटा, मनोरञ्जन प्रयोजनका हलुका विमान 3वटा र विदेशी विमान 2वटा रहेका छन्। जहाज मर्मतपछिको पूर्ण परीक्षण सी चेकका लागि पोखरा जाने क्रममा बुधबार बिहान 11 बजेर 11 मिनेटमा सौर्य एयरलाइन्सको CRJ 79N AME जहाजले त्रिभुवन विमानस्थलको धावन मार्ग छोड्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो जहाजको टावरसँग अन्तिम संवाद क्लियर फर टेक अफ थियो, जुन एयर ट्राफिक कन्ट्रोलरले जहाज उडाउन पाइलटलाई दिने आदेश हो। धावन मार्ग 02 कोटेश्वरतर्फबाट जहाजले टेक अफ लियो, अर्थात् जहाज उड्यो। त्यसको 20 देखि 22 सेकेन्डमा जहाज ढलपल ढलपल गर्न थाल्यो र हेर्दा हेर्दै दाहिनेतर्फ जहाज मोडियो र भुइँमा बजारिन पुग्यो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार जहाजसँगको एटिसीको अन्तिम संवादमा एयरक्राफ्टमा कुनै पनि समस्याबारे क्याप्टेनबाट जानकारी आएको थिएन। धावन मार्ग छाडेको 20 देखि 22 सेकेन्डमा जहाजले नियन्त्रण गुमाएको देखिन्छ। उनले भने, प्रारम्भिक अनुमानबाट के कारणले जहाज दुर्घटना हुन पुग्यो भन्ने खुल्दैन। दुई क्याप्टेनसहित कुल 19 सवार रहेकोमा 18 जनाको मृत्यु भएको प्राधिकरणले पुष्टि गरिसकेको छ। दुर्घटनामा क्याप्टेन मनिष रत्न शाक्य घाइते छन्। उनको उपचार केएमसी अस्पतालमा भइरहेको छ। दुर्घटनाको समयमा मौसम सफा नै थियो। अन्य कुनै पनि बाह्य कारणले जहाजमा अवरोध आएको देखिएको छैन, जसले गर्दा दुर्घटना अझ रहस्यमय बनेको छ। अहिले त्रिभुवन विमानस्थल छेउछाउ विभिन्न निर्माण कार्य जारी छ। जहाज बजारिएको स्थल वरपर निर्माण सामग्रीहरू देखिन्छन्, जसका कारण जहाज बजारिएर बस्तीसम्म पुग्न पाएन। जहाजलाई ती निर्माण सामग्रीले उछिटिनबाट रोकेको पाइएको छ। जहाज चिप्लिएर बस्तीमा जानबाट रोकिएको देखिएको छ। भुल भन्छन्, यसो हुनुमा एक त जहाज अलिक खाल्डो भएको स्थानमा परेको छ, अर्कोतर्फ निर्माण सामग्रीहरूले समेत जहाजलाई रोकेको देखिन्छ। यसबाट अझ ठूलो क्षति हुनबाट बचेको पाइएको छ। जहाजमा सौर्य एयरलाइन्सको उच्च व्यवस्थापन सहित कर्मचारीहरू सवार थिए। जहाज एक नियमित मर्मत तथा परीक्षण मानिने सी चेकका लागि पोखरा उडेको थियो। पोखरा विमानस्थलका अनुसार त्यहाँ स्थित ह्याङ्गरमा जहाज एक महिनासम्म राखेर मर्मत गर्न अनुमति लिएको थियो। सी चेकमा जहाज लैजानुको मतलब उडान योग्य नहुँदै उडाइएको भन्ने अर्थ भने लाग्दैन। सी चेक जहाज बिग्रिएर गर्ने मर्मत होइन।
जहाजमा कुनै अदृश्य कमजोरीहरू समेत हुन सक्ने भएका कारण उडान योग्य अवस्थामा पनि जहाजको नियमित परीक्षण हुन्छ। यसै सिलसिलामा हुने बृहत परीक्षणका लागि जहाज पोखरा लगिँदै थियो। दुर्घटनामा सौर्य एयरलाइन्सका उच्च अधिकारीहरू समेत परेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार जहाज भुइँमा बजारिएको 4 मिनटपछि मात्र नेपाल प्रहरीले दुर्घटनाको जानकारी पाएको छ। यसबीचमा सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा पनि तत्काल उद्धारकर्मी पुग्न सकेको देखिँदैन। नेपाल प्रहरीका अनुसार प्रहरीलाई 11 बजेर 15 मिनेटमा दुर्घटनाको जानकारी आएको थियो। दुर्घटना बिहान 11 बजेर 11 मिनेटमा भएको प्राधिकरणले जनाएको छ। जलिरहेको जहाजबाट 11 बजेर 34 मिनेटमा मात्र क्याप्टेन मनिषको उद्धार गरिएको थियो। अर्थात् दुर्घटनाको 23 मिनेटपछि मात्र क्याप्टेनको उद्धार भएको छ। 11 बजेर 40 मिनेटमा आगो नियन्त्रणमा आएको थियो। 11 बजेर 50 मिनेटमा चालक दलका 2 जनासहित 19 जना यात्रारत रहेको पुष्टि भएको थियो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनाका प्रत्यक्षदर्शीहरूले विमानस्थल परिसरभित्रको कन्टेनरमा बजारिएर जहाज दुई टुक्रा भएको र आगो लागेको बताएका छन्। जहाज ठोकिएपछि मानिसहरू छरिएका थिए। जहाज भुइँमा बजारिएपछि धुवाँको मुस्लो उठेको र यसको केही क्षणमा आगो दन्किएको प्रत्यक्षदर्शीहरूको भनाइ छ। पेप्सीकोला क्षेत्रमा मोटर ग्यारेजमा कार्यरत कृष्ण थापाले भने एक्कासी ड्याङ्ग आवाज आयो अनि माथिबाट कन्टेनर लड्यो। भित्तोमा प्लेन ठोकिएर तल चौरमा बजारियो। त्यो घटना भएको 15-20 सेकेन्डभित्रै विमानस्थल तारबार गरिएको ठाउँसम्म पुगेर हेरेको बताउने थापाले पहिले धुवाँ उठेको र पछि आगो लागेको बताए। डाँडा माथितिर तुरुन्तै दमकल र एम्बुलेन्स आएर उद्धार गरे पनि त्योभन्दा तलतिर भने ढिलो मात्रै उद्धार भएको उनको भनाइ छ। यतातिर दमकल घुमेर आउने क्रममा अलि ढिलै भयो। उनले भने प्लेन जलेर ध्वस्त भइसकेपछि मात्रै दमकल आयो। काठमाडौँबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको जहाज बुधबार बिहान 11 बजेर 11 मिनेटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्रको पूर्वी भागमा दुर्घटना भएको थियो। विमानमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु भएको छ भने एकजना घाइते छन्। घाइते हुनेमा क्याप्टेन मनिष शाक्य छन्। शाक्यको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। विमानस्थल स्रोतका अनुसार उक्त जहाजमा एयरलाइन्सका कर्मचारी र कर्मचारीका परिवार सदस्य थिए। मृत्यु हुनेमा विमानका 4 जना व्यवस्थापक छन्। जहाज पोखरामा मर्मतका लागि लगिँदै थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको जनाएको छ। जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्राधिकरणका अनुसार CRJ 7 registration 9NAME जहाज बिहान 11 बजेर 11 मिनेट जाँदा काठमाडौँ विमानस्थलबाट पोखराका लागि उडेको थियो। दुर्घटनापछि जहाजमा आगो लागेको र सो क्रममा 18 जना यात्रुको मृत्यु भएको प्राधिकरणले जनाएको छ। यस्तै पाइलट मनिष रत्न शाक्य घाइते रहेको भन्दै प्राधिकरणले उपचारका लागि उनलाई काठमाडौँ मेडिकल कलेज पठाइएको जनाएको छ। विमानमा क्याप्टेन मनिष रत्न शाक्य घाइते र को पाइलट सुशान्त कटुवाल रहेका थिए। सुशान्तको मृत्यु भएको छ। विमानमा सवार कर्मचारीहरू अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासेनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेडाको पनि मृत्यु भएको छ। आरिफ भने यमनका विदेशी नागरिक हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको घटनाप्रति दुःख व्यक्त गरेका छन्। नियमित प्राविधिक परीक्षणका लागि पोखरा उड्न लाग्दा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा 18 जनाको निधनबाट आफूलाई अत्यन्त दुःख लागेको प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। उनले दुर्घटनाको यस दुःखद घडीमा सबैलाई धैर्य रहन अनुरोध गरेका छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीले नागरिक उड्डयन प्राधिकरणका अधिकारीलाई भेटेर विमान दुर्घटनाको कारण बुझ्न आफू घटनास्थलमा पुगेको जानकारी दिएका थिए। बुधबार बिहान 11 बजेर 11 मिनेटमा काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको 9NAME जहाज दुर्घटना हुँदा विमानमा सवार 18 जनाको निधन भएको हो। विमान दुर्घटनाको खबर पाए लगत्तै गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री ओली तथा अन्य विशिष्ट व्यक्तित्वहरू विमानस्थल पुगी घटनास्थलको अवलोकन गरेका थिए।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको प्रति गहिरो दुःख व्यक्त गरेका छन्। सभापति देउवाका तर्फबाट कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बुधबार शोक विज्ञप्ति जारी गरी सौर्य एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका हुन्। सौर्य एयरलाइन्सको 9NAME CRJ7 को विमान विमानस्थल परिसरभित्र दुर्घटना हुँदा सौर्य एयरलाइन्सका कर्मचारी र प्राविधिक सवार 18 जनाको मृत्यु र पाइलट गम्भीर घाइते भएका छन्। सभापति देउवाले दुर्घटनामा दिवंगत हुनुभएका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतकको आत्माको चिर शान्तिको कामनाका साथै शोकाकुल परिवारजनमा पार्टी र आफ्नो तर्फबाट गहिरो समवेदना व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परी 18 जनाको मृत्यु भएको खबरले स्तब्ध तुल्याएको बताएका छन्। उनले बुधबार सामाजिक सञ्जाल मार्फत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट सम्पूर्ण मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। घाइते पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अध्यक्ष प्रचण्डले भनेका छन्, यस दुर्घटनाबाट राष्ट्रलाई गम्भीर क्षति पुगेको छ। देशले दक्ष प्राविधिकहरू गुमाएको छ। दुर्घटनाको व्यवस्थित उद्धार, घाइतेको प्रभावकारी उपचार र घटनाको छानबिनका लागि सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै धैर्य धारणका निम्ति सम्पूर्णमा अपील गर्दछु। सरकारले विमान दुर्घटनाबारे छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषदको बुधबार बसेको आकस्मिक बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमनको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। आयोगका सदस्यमा नेपाल वायु सेवा निगमका क्याप्टेन दिपु ज्वारचन, पुल्चोक क्याम्पसका प्राध्यापक कुलदीप भट्टराई र सञ्जय अधिकारी रहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका air traffic controller officer Mukesh Dangol सदस्य सचिव रहेका छन्। आयोगलाई 45 दिनको म्याद दिइएको छ। बुधबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान विमानस्थल परिसरमै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक वायु सेवा चलाइरहेका सबै वायु सेवाले नियमित हवाई परीक्षण गराउनु पर्ने र त्यसको नेपाल नागरिक उड्डयन प्राधिकरणले सघन अनुगमन गर्ने निर्णय समेत भएको सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले बताएका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको सौर्य एयरलाइन्सको 9NAME जहाज 21 वर्ष 4 महिना उडिसकेको विमान भएको खुलेको छ। बम्बार्डियर CRJ 200 सिरिजको यो जहाज क्यानाडाको मोन्ट्रियलमा बनेको हो। सुरुमा अमेरिकाको एटलान्टिक कोस्ट एयरलाइन्सले मे 2003मा किनेको यो विमानको स्वामित्व अगस्त 2004मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरले लिएको थियो। जुन 2007सम्म इन्डिपेन्डेन्स एयरले उडाएको यो विमान त्यसपछि नाइजेरियाको एरिक एयरले किन्यो। एरिकपछि अप्रिल 2008मा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसको स्वामित्वमा पुग्यो। करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले उडाएको यो विमान जनवरी 2017मा अमेरिकाका लिजिङ कम्पनी एरोलिजले किन्यो। मार्च 2017मा सौर्य एयरलाइन्सले यसलाई खरिद गरेर नेपाल ल्याएको थियो। सौर्यले यो विमान उडाउन थालेको 6 वर्ष भइसकेको थियो। सौर्यले लिएपछि यसको कल साइन 9NAME राखिएको थियो। 21 वर्ष 4 महिनादेखि यात्रु सेवामा रहेको यो विमान इन्जिन परीक्षणका लागि बिहिबार काठमाडौँबाट पोखरा विमानस्थल जाँदै गर्दा दुर्घटनामा परेको छ, जसमा 18 जनाले ज्यान गुमाएका छन्। सौर्य एयरलाइन्सले व्यवस्थापन टिमका उच्च अधिकारीहरू गुमाएको छ। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनामा 18 जनाको मृत्यु भएको हो। क्याप्टेन मनिष रत्न शाक्य घाइते छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको यात्रुको सूची अनुसार सौर्य एयरलाइन्सका सेफ्टी प्रमुख सागर आचार्य, CAMO manager Ashwin Kumar Niraula, मर्मत म्यानेजर यज्ञप्रसाद पौडेल, QA प्रमुख दिलीप वर्माको नाम उल्लेख छ। बुधबार बिहान 11:11 त्रिभुवन विमानस्थलबाट उड्नासाथ जहाज दुर्घटनामा परेको हो। यो जहाज मर्मत परीक्षणका लागि पोखरा जाने क्रममा थियो। सरकारले विमान दुर्घटनामा मृत्यु भएकाहरूको शोकमा आज बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले शोक मनाउने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ भने विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ। बुधबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान विमानस्थल परिसरमै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो।
सौर्य एयरको जहाज दुर्घटनामा घाइते भएका पाइलट मनिष साक्यको मेरुदण्डको अपरेसन गरिएको छ। सिनामंगलस्थित काठमाडौँ मेडिकल कलेजमा मेरुदण्डको अपरेसनका लागि अपरेसन थिएटरमा लगिएको एक चिकित्सकले जानकारी दिए। त्यस्तै उनको टाउकोमा पनि चोट लागेकाले न्युरो सर्जरी गर्ने र आँखामाथिको भागमा लागेको चोटको पनि अपरेसन गर्नुपर्ने ती चिकित्सकले बताए। अस्पतालका हाड जोड्ने विशेषज्ञ, न्युरोसर्जन, फिजिसियन लगायत विशेषज्ञ चिकित्सकले उनको स्वास्थ्य जाँच गरिरहेका छन्। बुधबार काठमाडौँबाट पोखरातर्फ उडेको सौर्य एयरको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। पाइलट साक्यको भने घाइते अवस्थामा उद्धार गरिएको थियो। संसदीय समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको प्रति शोक प्रस्ताव पारित गरेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा यात्रुहरूको निधन भएको भन्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले मृतकको परिवारप्रति समवेदना व्यक्त गरेको छ। त्यसैगरी उद्धार गरिएको जहाजका पाइलट लगायतका घाइतेहरूको शीघ्र उपचार गर्न पनि ध्यानाकर्षण गराइएको छ। बैठकले घाइतेहरूको सुस्वास्थ्यको कामना समेत गरेको छ। बैठकको निर्णयबारे जानकारी दिँदै समितिका सभापति रामहरि खतिवड़ाले भने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा जनधनको क्षति भएकोमा समिति शोक व्यक्त गर्दछ। मृतक परिवारमा समवेदना प्रकट गर्दछ। घाइते पाइलटको शीघ्र उपचार होस् र सुस्वास्थ्यको कामना गर्दछ। बैठकमा बोल्दै सांसदहरूले जहाज दुर्घटनामा जनधनको क्षति भएको भन्दै दुःख व्यक्त गरेका थिए। उद्धार र घाइतेहरूको उपचारको व्यवस्था शीघ्र गर्न पनि सरकारको ध्यानाकर्षण गराएका थिए। सत्ताबाट करिब 9 वर्षपछि संघदेखि प्रदेशसम्म प्रतिपक्षमा हुत्तिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई चलायमान बनाउनमा केन्द्रित भएका छन्। प्रतिनिधि सभाका दुई ठूला दल काङ्ग्रेस एमाले मिलेपछि सत्ताबाट बढारिएपछि प्रचण्डले पार्टी सम्झिएका हुन्। तर तेस्रो शक्तिको रूपमा स्थापित भएर कहिले काङ्ग्रेस कहिले एमालेलाई प्रयोग गरेर सत्तामा टिक्ने प्रचण्डको प्रयास 19 महिनापछि विफल भएपछि पार्टी केन्द्रित अभियानमा लागेका हुन्। यसअघि अध्यक्ष प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सत्ता केन्द्रित हुँदा पार्टी निष्क्रिय भएको आरोप लाग्ने गरेको थियो। सत्ताबाट बाहिरिएपछि प्रचण्डले साउन 11 गते बिहान 11 बजे बस्ने गरी पदाधिकारी बैठक बोलाएको सचिव गणेश शाहले बताए। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा पछिल्ला विकसित राजनीतिक घटनाक्रमका साथै पार्टीको अबको भूमिकाबारे छलफल हुने उनले बताए। उनले भने, पार्टीले सदनमा खेल्नुपर्ने भूमिका, पार्टी सङ्गठनात्मक गतिविधि र पार्टी सञ्चालनको विषयमा छलफल हुन्छ। पार्टी अब प्रतिपक्षमा पुगेको छ। यो बैठकले आगामी रणनीति तय गर्छ। पदाधिकारी बैठकले स्थायी र केन्द्रीय समितिको बैठकको मिति तोक्ने उनले बताए। उनले थपे, यो बैठकले स्थायी कमिटी र केन्द्रीय समितिको बैठकको निर्णय तोक्छ। भदौ पहिलो सातामा केन्द्रीय समितिको बैठक बस्छ होला। त्यसले पार्टीलाई चलायमान बनाउने कार्यक्रमहरू ल्याउँछ। अहिलेसम्म भएको विषयमा पनि समीक्षा हुन्छन्। पार्टीलाई विधान अनुसार सञ्चालन गर्ने विषयमा पनि बैठकले तय गर्ने बताए। स्थानीय सरकारको परिचालन, अहिले संविधान विपरीत उठेको आवासको विषयमा प्रतिपादन गर्ने विषयमा पनि पार्टीले योजना बनाउने सुनाए। माओवादी सत्ताबाट प्रतिपक्षमा पुगेपछि सदनमा पनि आक्रामक रूपमा प्रस्तुत हुँदै आइरहेको छ। माओवादीले रवि लामिछाने नेतृत्वको रासोपा र नेकपा एसलाई पनि विपक्षी मोर्चामा सहभागी बनाएर सदनमा कडा रूपले प्रस्तुत हुने रणनीति बनाइरहेको छ। नेकपा एस प्रचण्डको रणनीति अनुसार चल्न तयार भए पनि रासोपाले विपक्षी मोर्चामा सहभागी नहुने निर्णय गरिसकेको छ। त्यसो त अध्यक्ष प्रचण्डले पनि माओवादी अब सरकारमा जाने भन्दा जनतामा जाने र पार्टीलाई एकताबद्ध सुदृढ बनाउनमा ध्यान केन्द्रित हुने बताए। बुधबार पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा बोल्दै उनले भने, यो गठबन्धनले बडो अमूर्त ढङ्गले बनेको छ। जनताले त्यसलाई बुझिरहेका छन्। विगतको इतिहास पनि छ, घटनाक्रम पनि छ। संविधान मिच्ने, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई उल्ट्याउने, सङ्घीयतालाई परिमार्जित गर्ने होइन, त्यसलाई पनि पछि हटाउने खतरा छ। अहिलेको गठबन्धनले हिजोको जस्तै संसद विघटन गर्ने खतरा रहेको औँल्याउँदै जनताको साथमा जानुपर्ने उनको भनाइ छ। उनले थपे, अब फेरि हामी सरकार भन्ने पक्षमा छैनौँ। जनतामा जाने र उनीहरूलाई जागृत गर्ने र त्यस्ता प्रतिगामी कदम चालिन्छन् भन्ने त हामीले देखेकै छौँ। यो कदमका विरुद्ध जनतालाई फेरि लिएर सडकबाट पनि सांसदबाट पनि सङ्घर्ष गर्ने हो। प्रतिगमनको खतराका विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर प्रतिवाद गर्न आन्दोलनको तयारी गर्ने हो। उनले पदाधिकारी, स्थायी कमिटी र केन्द्रीय कमिटी, केन्द्रीय निकायहरू र विभिन्न जनसङ्गठन र वर्गीय सङ्गठनहरूका भेला सम्मेलन गर्दै युनिफाइड रूपमा एकताबद्ध भएर जनतामा जानुपर्ने बताए। मलाई लाग्छ हामीले 5-6 महिना सङ्कल्प र कार्ययोजनाका साथ जनतामा गयौँ भने परिस्थिति अर्कै ठाउँमा पुग्छ भन्ने विश्वास छ। आफ्ना एजेन्डा, वर्ग र समुदायलाई समात्ने कुरा धेरै महत्त्वपूर्ण छ, प्रचण्डको भनाइ छ। सायद विगतमा हामीले कहीँ कहीँ त्रुटि पनि गरेका छौँ। हाम्रो वर्ग र जनतासँगको सम्बन्धका कडीहरू कमजोर पनि भएका छन्। त्यसलाई बलियो पार्नु आजको आवश्यकता हो।
प्रचण्डसहित पार्टीका शीर्ष नेताहरू सत्ता केन्द्रित भएकै कारणले पार्टी ओह्रालो लागेको भन्दै नेताहरूले त्यसको जिम्मेवारी लिनुपर्ने दबाव पनि चर्को रूपमा बढ्दै गइरहेको छ। आठौं महाधिवेशनपछि प्रचण्डले 6 महिनाभित्र विशेष महाधिवेशन गर्ने भने पनि त्यो अहिलेसम्म हुन सकेको छैन। गत फागुनबाट निर्माण गरिएको विधान समेत कार्यान्वयनमा आउन सकिरहेको छैन। अब बस्ने पार्टीको बैठकहरूमा पार्टीको विशेष महाधिवेशनको विषयमा पनि कुरा उठ्ने सचिव शाहले बताए। यद्यपि अहिलेसम्म माओवादीको नेतृत्वमा प्रचण्डको विकल्प देखिएका छन्। अध्यक्षपछि शक्तिशाली मानिएको महासचिवमा वर्षमान पुन र जनार्दन शर्माबीच टकराव हुँदा गत महाधिवेशनमा देव गुरुङलाई ल्याएका थिए। तर अध्यक्ष र वरिष्ठ उपाध्यक्ष सरकारमा हुँदा महासचिव गुरुङले पार्टी सञ्चालन गर्न नसकेको भन्दै आलोचना हुँदै आइरहेको छ। त्यसैले अहिले माओवादीमा प्रचण्डको उत्तराधिकारी को भन्न सक्ने अवस्था छैन। तर पार्टीको विवाद बढेपछि प्रचण्डले नेकपाका महासचिव नेत्र विक्रमचन्द्र विप्लवलाई पनि पार्टीमा भित्र्याउन खोजिरहेको सन्देश पनि दिइरहेका छन्। पार्टीभित्रको नेतृत्वको विषयमा दबाव बढिरहेका बेला वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भने पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिए तयार रहेको बताएका छन्। उनले पेरिस डाँडामा प्रचण्ड सामु भने, अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामी मध्ये कोहीलाई तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ। यद्यपि अहिलेको अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्ष दाहालले नै गरेर अघि बढ्नु र सबैले साथ दिने कुरा अहिलेको आवश्यकता भएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमालेको गठबन्धन र सरकार षड्यन्त्रमूलक तथा पारदर्शी ढङ्गले बनेको टिप्पणी गरेका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित स्वर्गीय नेता नरबहादुर कर्मचारीको 11औं स्मृति सभालाई सम्बोधन गर्दै षड्यन्त्रमूलक, अपारदर्शी र बिचौलियाको पहलमा वर्तमान सत्ता गठबन्धन बनेको बताएका हुन्। उनले अब पार्टीलाई जनताका मुद्दा बोकेर जनतामा जाने अवसर प्राप्त भएको पनि बताए। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि हामीले खेलेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक, अपारदर्शी तरिकाले र बिचौलियाको पहलमा नै नयाँ गठबन्धन बनेको कुरा आम जनतामा पनि स्थापित भइसकेको छ, प्रचण्डले भने। र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिरहनु पर्दैन। समाज र आम जनतामा पनि छर्लङ्ग भएको छ, बुझेका छन्। प्रचण्डले सामन्ती अवशेषका रूपमा रहेको मिटर ब्याज विरोधी कदम र आर्थिक समृद्धिका सवालमा धेरै मेहनत गरेर मुलुकको आर्थिक अवस्थालाई लयमा ल्याउने पहल गरेको चित्त नबुझेपछि बिचौलियाहरू गठबन्धन परिवर्तनमा लागेको बताए। मुख्य रूपमा सुशासनको सवालमा नेपालको इतिहासमै दूरगामी पहल भएपछि एउटा वर्ग, एउटा तबका भ्रष्टाचारमा लिप्त हुने तत्त्वहरूलाई सह्य भएन, प्रचण्डको भनाइ छ। उनले आफूले सरकार छाड्दा पनि आफ्ना कुरालाई सशक्त ढङ्गले संसदमा राखेर छाडेको भन्दै अहिले आफूहरू विजेता र सरकारमा गएकाहरू पराजित भएको बताए। उनले आफू नेतृत्वको सरकारले भ्रष्टाचारमा संलग्न दुईजनालाई गिरफ्तार गरेपछि बिचौलियाहरू तिर्मिलाएको भन्दै आफूहरू जनताको मुद्दाबाट टाढा नजाने बताए। राजनीतिक रूपमा राम्रो आधार बनेको छ, अब त्यसलाई सङ्गठनमा बदल्नुपर्ने अवसर प्राप्त भएको छ, प्रचण्डले भने। अब मेरो पहल पार्टीलाई एकताबद्ध र नीति कार्यक्रम जनमुखी बनाउनेमा हुनेछ। नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्तावित निर्वाचन आयुक्त कृष्णमान प्रधानमाथि आएको उजुरी गम्भीर र जटिल रहेको बताएका छन्। बुधबार संसदीय सुनवाई समितिमा जारी सुनवाईका क्रममा उनले प्रधानलाई आफूमाथि उजुरी पर्दा कस्तो आभास भएको छ भनेर सोधे। तपाईँको योग्यता र अनुभवमा प्रश्न छैन, तर तपाईँ विरुद्धको उजुरी जटिल र गम्भीर छ। तपाईँ माथिको आरोप हेर्दा तपाईँलाई कस्तो आभास होला, सांसद कार्कीले सोधे। प्रधानको कार्ययोजना सुनेर सांसदहरूले प्रश्नोत्तर सुरु गरेका हुन्। एमालेकी सांसद ईश्वरी घरतीले पनि प्रस्तावित आयुक्त प्रधानको नैतिक चरित्रमा प्रश्न उठेको बताइन्। प्रधान विरुद्ध एक महिलाले आफूलाई यौन शोषणको आरोपमा उजुरी दिएकी छन्। सोही आरोपमा थप 3वटा उजुरी परेका थिए। सांसद घरतीले सन् 2017देखि 2023सम्म एकजना महिलासँग सम्बन्ध भएको, त्यो सम्बन्ध राम्रोबाट सुरु भएर लेनदेनमा पुगेर टुङ्गिएको देखिएको उल्लेख गर्दै यसको वास्तविकता बताउन प्रधानलाई आग्रह गरेका छन्। संविधानको धारा 245 को 6 को घमा संवैधानिक निकायमा नियुक्त व्यक्ति उच्च नैतिक चरित्र भएको हुनुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै उनले लागेको आरोपलाई आधार मान्दा प्रस्तावित पदका लागि अयोग्य हुने बताइन्। निर्वाचन आयोगका लागि प्रस्तावित आयुक्त कृष्णमान प्रधानको संसदीय सुनवाईमा प्रस्तावित आयुक्त प्रधानलाई सांसदहरूले उनीमाथि लागेको यौन शोषणको आरोपबारे प्रश्न गरेका छन्। नेकपा एमालेकी सांसद ईश्वरी घरतीले सन् 2017देखि 23सम्म एकजना महिलासँग सम्बन्ध भएको, त्यो सम्बन्ध राम्रोबाट सुरु भएर निर्वाचन आयोगको आयुक्तका लागि सिफारिस भएका कृष्णमान प्रधानको संसदीय सुनवाई सकिएको छ।
बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकमा प्रधानले आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए भने सांसदहरूले प्रधानसँग उजुरीबारे प्रश्न सोधेका थिए। बैठकमा प्रधानले आफ्नो कार्ययोजना प्रस्तुत गरेपछि आफू विरुद्ध परेको उजुरीबारे स्पष्टीकरण पनि दिएका थिए। त्यसक्रममा प्रधानले सफाई दिने क्रममा जिल्ला अदालत मार्फत उजुरीकर्तासँग मिलापत्र भइसकेको बताएका छन्। सुनवाई सकिएपछि अर्को बैठक बसेर नियुक्त गर्ने नगर्ने निर्णय हुने समितिका सभापतिको भूमिकामा रहेका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिए। निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको संसदीय सुनवाईका क्रममा पत्रकारहरूलाई बाहिर निकाल्ने संसदका महासचिव पदम प्रसाद पाण्डेको निर्णयमाथि सांसदहरू र संसदीय मामिला पत्रकार समाजले आपत्ति जनाएको छ। बुधबार प्रधानले आफ्नो लिखित कार्ययोजना प्रस्तुत गरेपछि महासचिव पाण्डेले ज्येष्ठ सदस्यका रूपमा समितिको सभापतित्व गरिरहेका पशुपति शमशेर राणाको निर्देशन भन्दै पत्रकारहरूलाई बैठक कक्षबाट बाहिर निकालेका थिए। संसदीय सुनवाईमा यसअघि कहिल्यै पनि पत्रकारहरूलाई निषेध नगरिएको स्मरण गराउँदै सांसदहरूले महासचिव पाण्डेको कार्यशैलीको बैठकमै चर्को आलोचना गरेका हुन्। पत्रकारलाई बाहिर निकाल्नु अघि पाण्डे काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे, एमाले सचेतक महेश बर्तौलासँग कानेखुसी गरेका थिए। केही सीमित सांसदसँगको कानेखुसीकै आधारमा समितिको सचिवका रूपमा रहेका पाण्डेले समितिकै निर्णयका रूपमा मिडियालाई बाहिर निकालेपछि आधा घण्टाभन्दा बढी त्यही विषयमा छलफल भएको एक सांसदले जानकारी दिए। पत्रकार निकालेपछि सुरुमै एमाले सांसद ईश्वरी घरतीले त्यसको विरोध गरिन्। उनले गम्भीर प्रस्तावित व्यक्तिले आफूमाथि लागेको आरोप मिडियाका अगाडि समेत जवाफ दिन पाउने अवसरबाट वञ्चित गरेको भन्दै आपत्ति जनाइन्। त्यस्तै जनार्दन शर्माले पनि मिडियालाई निषेध गरेर सुनवाई गर्नु समितिको आफ्नै अभ्यास विपरीत हुने भन्दै विरोध गरे। पछि प्रधानलाई प्रश्न गर्ने क्रमको सुरुमा नै शर्माले मिडियालाई बाहिर निकाल्ने पक्षमा आफूहरू नरहेको प्रष्टीकरण दिए। एमाले सचेतक सुनिता बरालले महासचिव पाण्डेलाई घर चलाए जस्तो सीमित व्यक्तिसँग खासखुस गरेको आधारमा समिति नचलाउन चेतावनी दिइन्। उनको भनाइ उद्धृत गर्दै समिति स्रोतले भन्यो, तपाईहरू दुई तीन जनाले कानेखुसी गरेको आधारमा समिति चल्छ। तीन जनाको निर्णयलाई समितिकै निर्णयका रूपमा लाद्ने काम बन्द गर्नुहोस्। काङ्ग्रेसकी ईश्वरी नेउपाने र जीवन परियारले पनि सुनवाई समितिमा मिडियालाई बाहिर निकाल्ने काम ठिक नभएको बताए। सांसदहरू पत्रकार निकाल्ने निर्णयको विपक्षमा उभिएपछि महासचिव पाण्डे टाउको निहुर्याएर सुनिरहेको समिति स्रोतले बताए। अधिकांश सांसद मिडिया निषेधको विपक्षमा उभिएपछि बाहिर निकालिएका पत्रकारलाई फेरि बैठकमा बोलाइएको थियो। पत्रकारलाई भित्र बोलाउने विषयमा निर्णय सुनाउने क्रममा पनि समितिमा सामान्य विवाद भएको थियो। महासचिव पाण्डेले सभापति राणालाई निर्णय सुनाउन आग्रह गरे, तर एक सांसदले बाहिर निकाल्ने बेला तपाईँ अब भित्र बोलाउने बेलामा चाहिँ किन सभापतिज्यूलाई लगाउनुहुन्छ भन्दै प्रश्न गरेपछि पाण्डे आफैले भित्र बोलाउने निर्णय सुनाएका हुन्। मिडियालाई सुनवाई समितिबाट बाहिर राख्ने महासचिव पाण्डे र केही सांसदको निर्णयप्रति संसदीय मामिला पत्रकार समाजले आपत्ति जनाएको छ। समाजका महासचिव जयसिंह महराले विज्ञप्ति जारी गर्दै पारदर्शी संसदको मूल्य मान्यता विपरीत पत्रकारलाई बाहिर राख्ने काम उचित नभएको दावी गरेका छन्। उनले विज्ञप्तिमा भनेका छन्, संसदीय सुनवाईको अभ्यासमा संवैधानिक आयोगमा प्रस्तावित पदाधिकारीको सुनवाईका क्रममा संसदका महासचिव पद्मप्रसाद पाण्डे र जिम्मेवार दलका पदाधिकारी समेतको सक्रियतामा पदीय जिम्मेवारी विपरीत अतिरिक्त सक्रियतामा यस्तो कार्य गर्नु झनै दुःखद हो। यो कार्य संसद तथा संवैधानिक निकायहरू एवं त्यसका पदाधिकारी पारदर्शी र स्वच्छ हुनुपर्छ भन्ने लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको हाम्रो ठहर छ। संघीय संसद संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080मा गोप्य बैठक सम्बन्धी कुनै व्यवस्था नरहेको स्मरण गराउन चाहन्छौँ। संसदीय विषयमा कलम चलाउने पत्रकारहरूको संस्था मामिलाले महासचिव पाण्डेले आफ्नो अनुदार व्यवहार सच्याउन समेत आग्रह गरेको छ। संसदीय सुनवाई समितिको कार्यविधि निर्माणदेखि नै सार्वजनिक सञ्चार माध्यमप्रति अनुदार देखिएका महासचिव पाण्डेलाई यस्ता असंसदीय अपारदर्शी व्यवहारमा नलाग्न आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। महासचिव पाण्डेले यसअघि प्रस्तावित आयुक्त प्रधान विरुद्ध दर्ता भएका उजुरी गुपचुप राखिदिन समितिका सदस्यहरूलाई आग्रह गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले परराष्ट्र सम्बन्धलाई उच्च मनोबलका साथ अघि बढाउन सरकारलाई सुझाव दिएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष नेपालले देशको हितको रक्षाका लागि सरकारले उच्च मनोबलका साथ परराष्ट्र सम्बन्धलाई अघि बढाउनु पर्ने तर्क गरे। परराष्ट्र मामिलामा नेपालको शक्ति भनेको गौरवपूर्ण इतिहास भएको उल्लेख गर्दै उनले त्यसैलाई अवलम्बन गरेर अघि बढ्न पनि सरकारको ध्यान आकर्षण गराए। अध्यक्ष नेपालले अरूले स्वीकार गर्ने र नेपालले पनि त्यसमा बलियोसँगले राख्न सक्ने विषयहरूको पहिचान गरेर नेपालले परराष्ट्र सम्बन्धलाई भरपर्दो बलियो बनाउन सक्नुपर्ने बताए। अध्यक्ष नेपालले सरकारले विभिन्न देशमा रहेका नेपालीहरूलाई सहज हुने गरी कूटनीतिक नियोगहरूको व्यवस्था गर्नुपर्ने आवश्यकता पनि औँल्याएका छन्। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या उनकै घरमा काम गर्ने युवकबाट भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। रायको हत्या उनकै घरमा काम गर्ने 21 वर्षीय युवक राम उजैन रायबाट भएको अहिलेसम्मको अनुसन्धानबाट खुलेको प्रहरी स्रोतले जानकारी दियो। अनुसन्धान लगभग सकिसकेको छ। हत्या गर्ने व्यक्ति उनकै घरमा काम गर्ने युवक रहेको खुलेको छ, एक अनुसन्धान अधिकृतले भने। हत्या गर्दा ती युवकले लगाएका कपडाहरू समेत लुकाएको अवस्थामा बरामद गरिएको प्रहरी स्रोतले जानकारी दियो। रगत लागेको अवस्थामा ती कपडाहरू बरामद गरिएको प्रहरीले जनाएको छ। यसअघि प्रहरीकै तालिम प्राप्त कुकुरले गरेको सहायताले हत्यामा प्रयोग गरिएको घरेलु हतियार बरामद भएको थियो। यसअघि पूर्व राज्यमन्त्री रायको हत्या भएको राति 9:30 बजेतिर रायको घरमा 3 जना मान्छे जग्गाको विवाद मिलाइदिन भन्दै आएको बयान राम उजैनले प्रहरी समक्ष दिएका थिए। त्यसपछि ती 3 जना व्यक्तिबाट हत्या भएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान गर्दा 3 जना व्यक्ति नआएको र राम उजैनले नै हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। व्यक्तिगत रिसिभीका कारण हत्या भएको बताइए पनि थप अनुसन्धान जारी रहेकाले अहिले केही बताउन नमिल्ने प्रहरी स्रोतले जनाएको छ। घटनाको अनुसन्धानका लागि सीआईबीबाट इन्सपेक्टर सहितको टोली समेत खटिएको थियो। जिल्ला र मध्य प्रदेशबाट समेत टोली खटिएर घटनाको अनुसन्धान गरेका थिए। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1मा खेती लगाउन गएका बेला आइतबार राति उनको हत्या भएको थियो। 80 वर्षीय राय राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 30 वर्षअघि भूमि व्यवस्था राज्यमन्त्री भएका थिए। उपसभामुख इन्दिरा राणाले गैर सांसदलाई अमेरिकाको भिसाका लागि सिफारिस गरेको दावी गर्दै परेको उजुरीबारे प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा बुधबार छलफल भएको छ। समितिको बैठकमा सांसदहरूले पदीय मर्यादा भुलेर भिसा सिफारिस गरेकाले राणालाई कारबाही हुनुपर्ने माग गरेका छन्। समिति सदस्य वासुदेव घिमिरेले उपसभामुख राणासँग जोडिएको प्रकरणमा नेपाली व्यक्ति अमेरिका पठाउन खोजेको र लेनदेन पनि भएको कुरा बाहिर आएकाले गम्भीर रूपमा छलफल हुनुपर्नेमा जोड दिए। अर्की सदस्य ईश्वरी नेउपानेले उपसभामुखले लेटर हेड दुरुपयोग गरेको तर्क गरिन्। उहाँले एकजना सहयोगी चारजना चिन्दिन भन्नुभयो, सहयोगी पनि रहेनछ, संस्थामा काम गर्ने व्यक्ति भन्नुभयो, त्यो पनि होइन रहेछ, उनले भनिन्। नेउपानेले राणा मगर विरुद्ध उनकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा 9 लाख लेनदेन भएको भनेर उजुरी परेको विवरण सार्वजनिक भएको तर सामसुम पारिएको बताइन्। यसको छानबिन हुनुपर्छ। विश्वमा नेपालको देशको उपसभामुख मानव बेचबिखनमा संलग्न भन्ने आरोप नलागोस्, नपरोस्, उहाँको छानबिन हुनुपर्छ, दोषी वा निर्दोष छुट्याउनुपर्छ, स्पष्ट पार्नुपर्छ, उनले भनिन्। भक्तपुर बालकोटका अर्जुन बास्कोटाले यही साउन 1 गते समितिमा उजुरी दर्ता गराएका हुन्। बास्कोटाले समितिले भने अझैसम्म केही कारवाही अगाडि बढाएको जानकारी आफूलाई नआएको बताए। त्यत्तिकै हराए जस्तो छ, उनले भने। Commission on the Status of वुमनको 67औं सत्रमा भाग लिन जानका लागि उपसभामुख राणाले 5 जनाको लागि अन्तर्वार्ताको मिति अघि सार्न अमेरिकी दूतावासलाई लेखेको पत्रले तरङ्ग सिर्जना गरेको छ। 26 फेब्रुअरी 2023मा राणाले उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङको अन्तर्वार्ता अघि बढाउन आग्रह गर्दै पत्र लेखेकी थिइन्। दुई पटकसम्म सर्वोच्चको चक्कर काटेर उसकै आदेशअनुसार एमालेका खगराज अधिकारीलाई विस्थापित गर्दै गण्डकी प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री बने। तर दुई दलबीच सरकारबारे गाँठो नफुक्दा समझदारी नै हुन सकेको छैन। सङ्कटका बेला साथ दिएको भन्दै नेसपा सांसद फणीन्द्र देवकोटा र दीपक मनाङेलाई नहटाउने बरु सरकारमा आउँछ भने राप्रपालाई पनि ल्याउने अडान मुख्यमन्त्री पाण्डेले लिएपछि काङ्ग्रेस एमालेबीच सत्ता सहकार्यबारे समझदारी नै हुन सकेको छैन। काङ्ग्रेसका 27, राप्रपाका 2, स्वतन्त्र सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङे र माओवादी चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका फणीन्द्र देवकोटाको मतले गत जेठ 28 गते उनले विश्वासको मत पनि जिते। माओवादीको व्हिपका बावजुद सांसद पद नै दाउमा राखेर साथ दिएका फणीन्द्र भोलिपल्टै मन्त्री बने। दीपक मनाङे भौतिक पूर्वाधार मन्त्रीमै दोहोरिसकेका थिए। विश्वासको मत लिएर नीति तथा कार्यक्रम र बजेट ल्याएको सरकारलाई निवर्तमान मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता अधिकारीले पटक पटक परमादेशबाट बनेको सरकार भन्दै संसदमै व्यङ्ग्य गरे। बजेट छलफलमा प्रदेशसभामा अवरोधै भयो, तर त्यसको केही समयमै केन्द्रमा सत्ता समीकरण बदलिएपछि काङ्ग्रेस एमाले मिलेर सरकार चलाउने समझदारी गरे। माओवादीको निर्णयले नेसपा सांसद फणीन्द्र पदमुक्त भए पनि सर्वोच्चको अन्तरिम आदेशले फेरि संसद फर्किएर मन्त्री बने। उनलाई मुख्यमन्त्री पाण्डेले मन्त्रीबाट नहटाउने वचनै दिएका छन् र पाण्डेका अनुसार यो कुरामा काङ्ग्रेस नेतृत्व पनि सहमत छ। अहिले फणीन्द्र र मनाङे बाहेक काङ्ग्रेसबाट मुख्यमन्त्री पाण्डेसहित अर्थमन्त्री डाक्टर टकराज गुरुङ, सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापा छन्। यी मन्त्री कायमै राखेर बरु मन्त्रालयको संख्या कम्तीमा 9सम्म पुर्याएर एमालेलाई सहभागी गराउने रणनीतिमा मुख्यमन्त्री पाण्डे छन्। फणीन्द्रलाई सोही मन्त्रालयकै जिम्मेवारीमा राख्ने र मनाङेको पनि मन्त्रालय परिवर्तन गर्ने तर नहटाउने मुख्यमन्त्रीले बताइरहँदा एमाले भने राजनीतिक नियुक्तिदेखि मन्त्री कायम राख्नेसम्मको विषयमा प्रश्न उठाइरहेको छ। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै नीति तथा योजना आयोगको सदस्यमा नेसपा र राप्रपाबाट नियुक्त गरेका पाण्डेले मनोकामना विकास समितिका अध्यक्षमा पनि काङ्ग्रेसबाटै नियुक्त गरेका छन्। नयाँ सरकार गठनमा मुख्यमन्त्री पाण्डेले तदारुकता नै नदेखाएको एमाले संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री खगराज अधिकारी बताउँछन्। सत्ता समीकरण अनुसार गण्डकीमा अहिलेसम्म छलफलले गति नै नलिएको अधिकारीको भनाइ छ। सरकारले आफू अनुकूल नियुक्ति गर्ने काम पनि गरिरहेको प्रति अधिकारीले आपत्ति जनाए। भएका मन्त्रीलाई नचलाउने हो भने उहाँहरू 5 जना हुनुहुन्छ, सरकार चलाए हुन्छ, पुगिहाल्यो नि, अधिकारीले भने। तर के त्यसरी सम्भव होला र? मुख्यमन्त्रीजी गम्भीर हुनुपर्छ। फणीन्द्र देवकोटाको मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन अवस्थामै रहेकाले अन्तिम फैसला के आउँछ भन्ने यकिन छैन। भइरहेका नेपाल समाजवादी पार्टीका र स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङेलाई मन्त्रीमै कायम राखेर समीकरणको भावना नझल्कने अधिकारी बताउँछन्। गण्डकी सरकारमा एमाले कहिले सहभागी हुन्छ भन्ने कुरा मुख्यमन्त्री पाण्डेमा निर्भर रहेको अधिकारीको भनाइ छ। मुख्यमन्त्री पाण्डेलाई भेट्न अधिकारी हालै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेका थिए। भेटमा अधिकारीले मन्त्रीदेखि नियुक्तसम्मको विषय उठाएका थिए। मुख्यमन्त्री पाण्डेले अहिले भइरहेका मन्त्रीलाई कायमै राखेर पनि गण्डकीमा सहमतिको सरकार बनाउन सकिने बताएका थिए। एमाले नेता अधिकारीले अहिले मुख्यमन्त्री पाण्डे जसरी अगाडि बढेका छन् त्यसले सत्ता समीकरणको अर्को पार्टीले अप्ठ्यारो महसुस गरिरहेको बताए। केन्द्रमा सरकार बन्ने जुन जुन शक्तिहरू हुन् तीन बीचको समझदारी खलबलिँदा अघिल्लो समीकरण भत्कियो। गण्डकीबाटै राप्रपालाई समेत नीति तथा योजना आयोगको सदस्य बनाएको देखिन्छ। मनोकामना विकास समिति लगायतमा पनि गठनादेश प्रयोग गरेर नियुक्त गरेको देखिन्छ। अधिकारीले भने त्यसो गर्दा सरकारमा सामेल हुने जस्तो मात्रै हुँदा अर्को पक्षलाई अलि अप्ठ्यारो पर्न सक्छ भनेर हामीले हाम्रो कुरा भनेका छौँ, उहाँहरूले महसुस गर्नुहोला। मन्त्रालयको संख्या घटाएर 12बाट घटाएर खगराज मुख्यमन्त्री हुँदा नै 7मा झारेका थिए। पछि माओवादी सहितको समीकरण हुँदा त्यसलाई 9 पुर्याउने भनिएको थियो, तर त्यो 7मै कायम छ। मुख्यमन्त्री पाण्डेलाई मन्त्रालयको संख्या बढाएर कम्तीमा 9सम्म पुर्याएर एमालेलाई सरकारमा सहभागी गराउने योजना बुनेका छन्। तर अधिकारी भने भर्सक मन्त्रालयको संख्या बढाउने पक्षमा छैनन्। हामी प्रष्ट छौँ, त्यसैले 12बाट मन्त्रालयको संख्या 7 पुर्याएका थियौँ। सत्ता समीकरणका दुई शक्तिको धारणा एउटै नभई बाहिर भन्नु पनि त्यति राम्रो त होइन। उहाँले पनि मन्त्रालय 7मै कायम राख्नुभयो, तर फरक नाम र फरक कार्यक्षेत्रका अधिकारीले भने सरकार बचाउन संख्या बढाउनु पर्ने हो भनौँ भने पनि सरकारमा त गण्डकीमा 2/3को भन्दा ठूलो हुन्छ, त्यसैले संख्या बढाउनु पर्ने देखिँदैन। मन्त्रालयको संख्या बाँडफाँड सरकारको साझा कार्यक्रम बनाउनु पर्नेमा कुनै छलफल र मुख्यमन्त्रीले तदारुकता नै नदेखाएको अधिकारीको भनाइ छ। सरकारमा सहभागी गराउनै ढिला गर्ने हो भने नीति तथा कार्यक्रम र बजेट नै संशोधन गर्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले जति सक्दो छिटो गर्नुभयो भने राम्रो हुन्छ भन्ने सुझाव छ उहाँलाई। अधिकारीले भने जति विलम्ब भयो उति नै एउटै मात्र पार्टीको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्न अर्को पार्टी गएको जस्तो देखिन सक्छ, जसका कारण सरकारमा जान असजिलो महसुस हुन सक्छ। त्यो कुराको उहाँले हेक्का राख्नुपर्छ। एमालेकै कतिपय सांसदले भने अहिले मन्त्री नहटाउने अभिव्यक्ति र मुख्यमन्त्रीको अडान आफू बच्ने रणनीतिका रूपमा पनि लिएका छन्। केन्द्रबाट नै निर्देशन आइसकेपछि पाण्डेले हटाउँदिन भने पनि हट्नुपर्ने परिस्थिति निर्माण हुने उनीहरूको विश्वास छ। अहिले हटाउँदिन भन्ने तर केन्द्रबाटै निर्देशन आएपछि त हटाउनै पर्यो। त्यो बेला दुःखमा साथ दिएका भनिएकालाई पनि के गर्नु, मैले त हटाउँदिन भनेकै हो, एमाले मानेन भन्नका लागि सजिलो हुनेछ। संसदीय दल एमालेका एक पदाधिकारीले भने राजनीतिमा कति बेला कोसँग सहकारी हुन्छ र कसले कति बेला साथ दियो भन्ने विषय समीकरण भइसकेपछि रहँदैन। काङ्ग्रेस सांसदहरूले भने मुख्यमन्त्री पाण्डेले अहिलेका मन्त्री नहटाउने गरी नेतृत्वलाई पनि सहमत गराएको बताउँछन्। बागमती प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह लामाले शपथ लिएका छन्। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले बुधबार एक समारोहका बीच नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। मुख्यमन्त्री लामाले शपथ लिएसँगै बुधबार नै 10 सदस्यीय मन्त्री परिषद विस्तार गरेका छन्। मन्त्री परिषदमा नियुक्त मन्त्रीहरूलाई समेत मुख्यमन्त्री लामाले प्रदेश प्रमुख शर्माको समुपस्थितिमा शपथ ग्रहण गराए। नवनियुक्त मन्त्रीहरूमा नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट प्रकाश श्रेष्ठ कृषि तथा पशुपन्छी, किशोर सिलवाल वन तथा वातावरण, किरण थापा स्वास्थ्य, अमन मास्के भौतिक योजना तथा पूर्वाधार, सुकमाया तामाङ उद्योग वाणिज्य भूमि तथा प्रशासन, प्रेम भक्त महर्जन श्रम रोजगार तथा यातायात र नेपाली कांग्रेसका तर्फबाट कुन्दन राज काफले, श्याम खड्का र मधु श्रेष्ठलाई बिना विभागीय मन्त्रीको जिम्मेवारी तोकिएको प्रदेश प्रमुख सचिवालयका प्रवक्ता गोविन्द प्रसाद पौडेलले बताए। शपथ ग्रहण समारोहमा बागमती प्रदेशका सभामुख भुवन कुमार पाठक, उपसभामुख अप्सरा चापागाई र निवर्तमान मुख्यमन्त्री शालिग्राम जमरकटेल उपस्थित थिए। बागमती प्रदेश सभाको 64 जना बहुमत सदस्यहरूको समर्थनमा मुख्यमन्त्री बहादुर सिंह लामालाई मंगलबार प्रदेश प्रमुख शर्माले मुख्यमन्त्री पदमा नियुक्त गरेका थिए। मुख्यमन्त्री लामा नुवाकोट निर्वाचन क्षेत्र नम्बर 2 कबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। बागमती प्रदेशसभाको पहिलो कार्यकालमा नेकपा एमालेका तर्फबाट मुख्यमन्त्रीमा डोरमणि पौडेल, अष्टलक्ष्मी साक्य र एकीकृत समाजवादीका राजेन्द्र पाण्डे थिए। दोस्रो कार्यकालमा नेकपा माओवादीका तर्फबाट मुख्यमन्त्रीमा शालिग्राम जमरकटेल र हाल नेपाली कांग्रेसका तर्फबाट मुख्यमन्त्री बहादुर सिंह लामा मुख्यमन्त्री बनेका हुन्। जमरकटेलको मन्त्री परिषदमा उनी आर्थिक मन्त्रालयको मन्त्री थिए। बुधबार विस्तारित मन्त्री परिषदमा जिम्मेवारी नतोकिएका मन्त्रालयको जिम्मेवारी नतोकिएसम्म मुख्यमन्त्री लामाले उक्त मन्त्रालय सम्हाल्ने गरी प्रदेश प्रमुख शर्माले जिम्मेवारी तोकेको प्रदेश प्रमुख सचिवालयका प्रवक्ता पौडेलले जानकारी दिए। केन्द्रमा नयाँ सत्ता समीकरण बनेर एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेसँगै बागमती र लुम्बिनीमा पनि नयाँ समीकरण अनुसार सरकार गठन भएका छन्। बागमती प्रदेशमा कांग्रेस नेता बहादुर सिंह लामाको नेतृत्वमा नयाँ मन्त्रीमण्डल बनेको छ भने लुम्बिनीमा एमालेका चेतनारायण आचार्यको नेतृत्वमा सरकार गठन भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले 9 सदस्यीय मन्त्रीमण्डल बनाएका छन्। मुख्यमन्त्री आचार्यले बुधबार नै शपथ लिएर 9 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका हुन्। मुख्यमन्त्री आचार्यले कांग्रेस र एमालेका गरी 8 जना सांसदलाई बिना विभागीय मन्त्री बनाएका हुन्। नयाँ मन्त्रीहरूमा भूमेश्वर ढकाल, दिनेश पन्थी, बादशाह कुर्मी, सरोज थापा, प्रचण्ड विक्रम नेउपाने, खेमबहादुर सारू, सीता शर्मा रहेका छन्। मन्त्रालय भागबण्डामा सहमति नजुटेकाले उनीहरूको मन्त्रालय भने तोकिएको छैन। हाललाई 11वटै मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्रीलाई नै तोकिएको छ। एकल महिलालाई अपहरण र बेपत्ता पारेको आरोप लागेका सांसद बादशाह कुर्मी लुम्बिनी प्रदेशको मन्त्री बनेका छन्। नवनियुक्त मुख्यमन्त्री चेतनारायण आचार्यको मन्त्री परिषदमा बादशाह नेपाली कांग्रेसको कोटाबाट मन्त्री बनेका हुन्। उनको जिम्मेवारी भने तोकिएको छैन। बाँकेकी निर्मला देवी कुर्मीको अपहरण र बेपत्ता पार्ने कार्यमा संलग्न रहेको आरोप कुर्मीमाथि छ। जानकी गाउँपालिका परसपुरकी निर्मला देवीलाई बादशाहकै निर्देशनमा अपहरण र बेपत्ता पारिएको यसअघि गृह मन्त्रालयले गरेको अध्ययन प्रतिवेदनमा पनि उल्लेख छ। तर उनी विरुद्ध अभियोग पत्र भने दायर भएको छैन। एक महिलाको सम्पत्तिका लागि नेपाली कांग्रेसका सांसद कुर्मीको निर्देशनमा 2075 सालमा उक्त घटना भएको आरोप रहेको छ। बेपत्ता निर्मला देवीको अवस्था अहिलेसम्म अज्ञात छ। गृह मन्त्रालयको प्रतिवेदनमा एकल महिला निर्मला देवीलाई उनको नाममा रहेको जग्गा हत्याउन अपहरण गरी बेपत्ता बनाइएको उल्लेख गरिएको छ। उक्त घटनामा बादशाह निर्देशन दिने र अन्य व्यक्तिहरूले उनकै निर्देशनमा घटना गराएको हुन सक्ने आधारहरू देखिएकोले थप अनुसन्धान गरी फौजदारी मुद्दाको अभियोजन गर्न सकिने गृह मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। उक्त प्रतिवेदनमा घटनामा संलग्नहरूको सूचीमा बादशाहको नाम पनि राखिएको छ। बंगलादेशमा आन्दोलन मत्थर भएसँगै त्यहाँ स्थित नेपाली विद्यार्थीहरू अब स्वदेश फर्किनुपर्ने अवस्था नरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आरक्षण सम्बन्धी व्यवस्थाका विषयमा त्यहाँको सर्वोच्च अदालतले उच्च अदालतको निर्णय खारेज गरेसँगै आरक्षण विरोधी आन्दोलन तुहिएको हो। अवस्था जटिल हुँदाका बखत परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले त्यहाँ रहेका नेपालीको सुरक्षामा चासो दिँदै अति जोखिम क्षेत्रमा रहेकालाई स्वदेश फर्काउन पहल गरेकी थिइन्। आन्दोलन अन्त्य भएकाले अब नेपाली विद्यार्थीले असुरक्षित महसुस गर्नुपर्ने अवस्था नरहेको मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले बताए। फर्किन टिकट काटिसकेका र त्यो रद्द गर्न नमिल्ने अवस्था बाहेकका विद्यार्थीलाई नफर्किन अनुरोध गरिएको राईले जानकारी दिए। तथापि फर्कनै पर्ने बाध्यता रहेको र अझै असुरक्षित महसुस गरिरहेका हकमा सो निर्णयले फर्किन पाउने उनले प्रश्न पारे। मन्त्रालयका अनुसार मंगलबारसम्म 1300 नेपाली विद्यार्थी स्वदेश फर्किसकेका छन्। टिकट काटिसकेका हकमा फर्किन चाहनेलाई दूतावासले समन्वय गरिरहेको परराष्ट्र मन्त्रालयका सूचना अधिकारी ऋषिराज आचार्यले बताए। बंगलादेशमा नेपालबाट चिकित्सा शास्त्र अध्ययनका लागि विद्यार्थी जाने गरेका छन्। कतिपय सरकारी छात्रवृत्तिमा र कतिपय आफ्नै खर्चमा त्यहाँ अध्ययनका लागि जाने गरेका छन्। बंगलादेशमा 3000 जना नेपाली विद्यार्थी तथा केही व्यावसायिक र सरकारी कामकाजको सिलसिलामा नेपाली नागरिक रहेको जनाइएको छ।
निर्वाचन आयोगको आयुक्तमा सिफारिस कृष्णमान प्रधानको संसदीय सुनवाई भइरहँदा राष्ट्रिय मानवाधिकार आयोगले भने विवादित व्यक्तिहरूलाई सार्वजनिक पदमा नियुक्त नगर्न आग्रह गरेको छ। सिंहदरबारमा प्रधानको संसदीय सुनवाई जारी रहेका बेला बुधबार आयोगले विज्ञप्ति जारी गर्दै नेपाल सरकार, संवैधानिक परिषद तथा राज्यका विभिन्न जिम्मेवार तहबाट कार्यपालिका, संवैधानिक निकाय तथा विभिन्न सार्वजनिक निकायका उच्च पदहरूमा फौजदारी लगायत विभिन्न अभियोगमा राज्यको कारवाही तथा छानबिन प्रक्रियामा रहेका एवं सामाजिक र नैतिक रूपमा विवादित व्यक्तिहरूलाई नियुक्ति सिफारिस गरेको र नियुक्ति गर्ने क्रममा रहेको जानकारी प्राप्त भएको अवस्थाप्रति राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राज्यका निकायमा नियुक्ति हुने व्यक्तिहरू सामाजिक रूपमा स्वच्छ छवि भएको, विवादरहित, उच्च नैतिक चरित्र भएको र कानुनी रूपमा फौजदारी अभियोगमा सजाय नभएको हुनुपर्दछ भन्ने लोकतन्त्रको आधारभूत मान्यता, सभ्य समाजको अपेक्षा र सार्वजनिक सरोकारको विषय हो, आयोगले विज्ञप्तिमा भनेको छ। पदीय जिम्मेवारी अनुसारको योग्यता र क्षमता वस्तुगत आधारमा यकिन गरेर मात्र योग्यतम व्यक्तिलाई राज्यका निकायमा नियुक्त गर्नुपर्दछ भनी सर्वोच्च अदालतबाट परमादेश समेत जारी भएको छ। सामाजिक र कानुनी रूपमा विवादित व्यक्तिहरूलाई नियुक्त गर्ने कार्य कानुनी शासनको विपरीत हुने र यसबाट दण्डहीनतालाई प्रश्रय पुग्नुका साथै राज्यका निकायप्रति आम नागरिकको भरोसा समेत टुट्न जानेतर्फ आयोगले ध्यानाकर्षण गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले चीनसँग गरिएको बेल्ट एन्ड रोड परियोजना BRI सम्बन्धी सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने बताएका छन्। सो परियोजना कार्यान्वयन सम्बन्धी योजनाबारे विभिन्न अड्कलबाजी भइरहेका बेला मन्त्री राणाले यो अडान सुनाइन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले सो परियोजना कार्यान्वयन योजनाबारे विस्तृत छलफल हुनै बाँकी रहेको बताइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सो परियोजना अघि बढाउनका लागि व्यापक छलफलमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास पनि राणाको छ। सो परियोजना कुन मोडालिटीमा अघि बढाउने भन्ने बारेमा सरकारभित्र छलफल भएपछि संसद, संसदीय समिति र सम्बन्धित पक्षसँग पनि छलफल गर्ने उनको भनाइ छ। एमसीसी संसदमा समेत व्यापक छलफल भएको उल्लेख गर्दै मन्त्री राणाले सरकारले विभिन्न देशसँग गरेको सम्झौता कार्यान्वयन गर्दा सबैसँग छलफल गरेर अघि बढाउन जरुरी रहेको बताइन्। उनले भनिन्, BRI सम्बन्धी पनि जति पनि कुराहरू आइरहेका छन् त्यसमा पनि एउटा ब्रड फ्रेमवर्क 2017मा नै साइन भएको हो र इम्प्लिमेन्टेसन डकुमेन्टको बारेमा चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, अब यो ऋण लिने कि हो कि लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने त्यो कुनै तय भएको छैन। अब यसमा लार्जर छलफलमा जानुपर्छ। BRI भन्ने बित्तिकै एकदमै डराएर भाग्नुपर्ने जस्तो पनि लाग्दैन। यसमा कसरी जाने भन्ने बारेमा छलफल हुन बाँकी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दलको सबै केन्द्रीय विभाग प्रमुखहरूसँग छलफल गरेका छन्। केन्द्रीय कार्यालय वनस्थलीमा बोलाएर उनले पार्टीको हालसम्मको प्रगतिको बारेमा जानकारी लिएका हुन्। रासोपामा हाल 38वटा केन्द्रीय विभाग छन्। सभापति लामिछानेले हालसम्मको प्रगति विवरण, छलफल र आगामी योजना सम्बन्धी जानकारी लिएको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेपछि सत्ताबाट बाहिरिएको रासोपा अहिले पार्टी निर्माणमा केन्द्रित हुँदैछ। प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा गृह मन्त्रालय लिएर सभापति लामिछानेसहित 4 मन्त्री सरकारमा थिए। पछिल्लो समय एकपछि अर्को विवाद झेल्दै आएको रासोपाको केन्द्रीय विभागहरूले पार्टीको आगामी रणनीतिबारे पार्टी सभापतिसँग बैठकमा छलफल गरिरहेको जनाएको छ। नेकपा एमाले लुम्बिनी संसदीय दलका नेता लीला गिरीले आफ्नो पदबाट राजीनामा दिएका छन्। गिरीले मंगलबार नै पार्टी अध्यक्ष केपी ओलीलाई राजीनामा पठाए पनि मुख्यमन्त्रीले शपथ लिएपछि मात्र राजीनामाको औपचारिक जानकारी दिन भन्दै सार्वजनिक गरेका थिएनन्। गिरीले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई राजीनामा पठाएको जानकारी दिए। उनले राजीनामा पठाए पनि स्वीकृत भएको जानकारी आफूले नपाएको बताए। मैले अध्यक्ष कमरेडलाई राजीनामा पठाइसकेको छु, अध्यक्षले स्वीकृत गर्नुभएको बारे जानकारी छैन, मलाई केही भन्नुभएको पनि छैन, उनले भने। मुख्यमन्त्री नियुक्तिका सन्दर्भमा संसदीय विधि पद्धतिभन्दा बाहिर गएर निर्णय भएको भन्दै गिरीले राजीनामा दिएको बताए। मुख्यमन्त्री नियुक्तिबारे पार्टीको कुनै कमिटी बैठकबाट निर्णय नगरी सिधै केन्द्रीय निर्देशन आएको भन्दै एमालेमा असन्तुष्टि देखिएको छ। महासचिव पोखरेलले एमाले लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष राधाकृष्ण कणेललाई फोन गरेर उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्री नियुक्तका लागि सिफारिस गर्न निर्देशन दिएका थिए। बुधबार शेयर बजार खुलेको 26 मिनेटमा परिसूचक नेप्से 2600 अङ्क पुग्यो। त्यसपछि सामान्य उतार चढाव हुँदै ओर्लिएको बजार अन्तत 2536 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा परिसूचक 27.32 अङ्क घटेको हो। यो साउन महिनामा आज पहिलो दिन बजार घटेको हो। कुल 46 कम्पनीको मूल्य बढ्दा 194को घट्यो भने 2को स्थिर रह्यो। यस दिन कुल 16 अर्ब 20 करोड रुपियाँको कारोबार भयो। कारोबार रकम 35 महिना यताकै उच्च हो।
फाइनान्स र होटल तथा पर्यटन बाहेक सबै क्षेत्रका सूचक घटेका छन्। फाइनान्स समूह 33 अङ्क अर्थात् 1.16% बढ्यो। त्यस्तै होटल तथा पर्यटन समूह 8 अङ्क बढ्यो। व्यापार समूहको सूचक सबैभन्दा धेरै 3% घट्यो। बैंकिङ 17, विकास बैंक 29, हाइड्रो पावर 50, जीवन बीमा 38, उत्पादन 97, माइक्रो फाइनान्स 71, निर्जीवन बीमा 18, अन्य 36 र व्यापार समूह 119 अङ्क घटे। समग्र बजार घट्दा पनि तीन कम्पनीको मूल्य 10% बढेको छ। बोटलर्स नेपाल तराई, एसियन हाइड्रो पावर, चन्द्रागिरी हिल्सको मूल्य 10% बढ्यो। समृद्धि फाइनान्सको 9.6, आरम्भ चौतारी लघुवित्तको 9.1% मूल्य बढ्यो। चिरखुवा हाइड्रो पावरको 7.7, सुपरमादी हाइड्रो पावरको 6, थ्री स्टार हाइड्रो पावरको 5.9 तथा मुक्तिनाथ कृषि कम्पनीको मूल्य 5.7% घट्यो। कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स, शिवम सिमेन्ट, माथिल्लो तामाकोसी, हिमाल दोलखा हाइड्रो पावर र सानिमा जीआईसी इन्सुरेन्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। गाजाको खान युनिसबाट 2 दिनमा 1.5 लाख मानिसले सहर छाडेका छन्। गएको सोमबारदेखि अहिलेसम्म 1,50,000 मानिसले खान युनिस सहर छाडेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। गाजापट्टीको दक्षिणमा रहेको खान युनिसमा इजरायलले आक्रमणको केन्द्र बनाएपछि त्यहाँबाट मानिस अन्यत्र गएको राष्ट्रसङ्घको दुईवटा संस्थाले गरेको अध्ययनले देखाएको बीबीसीले जनाएको छ। हमासले खान युनिसमा आफ्नो सेनालाई पुनः सङ्गठित गर्ने प्रयास गरिरहेकाले त्यहाँ निरन्तर आक्रमण गरिरहेको इजरायलले जनाएको छ। इजरायल डिफेन्स फोर्स आइडिएफले सोमबार खान युनिसको पूर्वी क्षेत्र खाली गर्न आदेश दिएको थियो। इजरायलले त्यहाँ आक्रमण गर्न थालेपछि 80 जना प्यालेस्टाइनी मारिएको हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पलाई अपराधी र ठगको संज्ञा दिएकी छन्। विस्कन्सन राज्यमा सम्बोधन गर्दै अमेरिकी उपराष्ट्रपति ह्यारिसले कडा परिश्रमबाट आफू चुनाव जित्नेमा ढुक्क रहेको बताउँदै ट्रम्पलाई अपराधी र ठगको संज्ञा दिएकी हुन्। उनले आगामी नोभेम्बरमा हुने राष्ट्रपतिको निर्वाचनमा पूर्व राष्ट्रपति ट्रम्पको सामना गर्न आफू तयार रहेको दोहोर्याइन्। उपराष्ट्रपति ह्यारिसले डेमोक्रेटिक पार्टीलाई एकताबद्ध गर्ने बाचा समेत गरिन्। यसैबीच पूर्व राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत ह्यारिस अमेरिकी इतिहासमा सबैभन्दा अलोकप्रिय उपराष्ट्रपति भएको टिप्पणी गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले नयाँ राष्ट्रपतीय निर्वाचनका लागि उम्मेदवारी त्याग्दै उपराष्ट्रपति ह्यारिसलाई समर्थन गरेपछि डेमोक्रेटिकबाट सम्भावित उम्मेद्वारको रूपमा उपराष्ट्रपति ह्यारिस अग्रस्थानमा छिन्। डेमोक्रेटिक पार्टीबाट उम्मेद्वारको अन्तिम टुङ्गो लाग्ने भन्दै अझै केही दिन प्रतीक्षा गर्नुपर्नेछ। अन्तमा खेल खबर। एसिसी महिला टी20 एसिया कपमा भारतले नेपाललाई 82 रनले पराजित गरेको छ। भारतले खेल जित्न दिएको 179 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 96 रन मात्र बनाउँदै 82 रनले पराजित भएको हो। पराजयसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। नेपालका लागि सर्वाधिक 18 रन सीता राणा मगरले बनाइन्। ओपनर सम्झना खड्काले 7 रन बनाइन् भने कविता कुँवर 6 रन बनाएर आउट भइन्। त्यसपछि कप्तान इन्दु वर्मा पनि 14 रन बनाएर आउट भइन्। रुबिना छेत्रीले 15 रन, पूजा महतोले 2 रन, डली भट्टले 5 रन बनाए भने कविता जोशी शून्यमा आउट भइन्। काजल श्रेष्ठले 3 रन बनाइन्। बिन्दु रावल 17 रनमा र शबनम राई 1 रनमा अभिजित रहे। नेपालले 8 अतिरिक्त रन पायो। भारतका लागि दीप्ति शर्माले 3 विकेट, अरुन्धति रेड्डी र राधा यादवले 2-2 विकेट लिए भने रेणुका सिंहले 1 विकेट लिइन्। श्रीलङ्काको दाम्बुला क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको भारतका ओपनर ब्याटरले शतकीय साझेदारी गरेपछि निर्धारित 20 ओभरमा 3 विकेट मात्र गुमाएर 178 रन बनायो। भारतका लागि सेफाली वर्माले 48 बलमा 12 चौका र 1 छक्का हान्दै सर्वाधिक 81 रन बनाइन्। दयालन हेमलताले 47 रन, जेमिमा रोड्रिगेजले अभिजित 28 रन र सञ्जीवन सजनाले 10 रन बनाए। पहिलो विकेटका लागि सेफाली र हेमलताले 122 रनको साझेदारी गरे। नेपालका लागि सीता राणा मगरले 2 विकेट र कविता जोशीले 1 विकेट लिए। पहिलो खेलमा युएईलाई 6 विकेटले पराजित गरेको नेपाल दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले पराजित भएको थियो। पाकिस्तानलाई पराजित गरेको भए नेपाल सेमी फाइनलमा पुग्ने तय जस्तै थियो। बुधबारको खेल अघि नै सेमी फाइनल पुगिसकेको भारतले समूह चरणका सबै खेल जितेको छ। उसले यसअघि पाकिस्तानलाई 7 विकेट र युएईलाई 78 रनले सहजै पराजित गरेको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मृगौला सङ्क्रमण किन हुन्छ यो विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। मृगौलाको काम रगतलाई शुद्ध गर्ने, काम नलाग्ने पदार्थ छानेर पिसाब मार्फत बाहिर निकाल्नु हो। मृगौला शरीरको मेरुदण्ड नजिक दुई भाग ओगटेर बसेको हुन्छ, जुन मूत्रथैली नजिकको भाग हो, जसमा मूत्राशय र मूत्रनली हुन्छ। यस्तोमा कुनै कारणवश ब्याक्टेरिया वा भाइरसले मूत्रनलीमा सङ्क्रमण गराई मृगौलामा समेत प्रवेश गर्छ भने मृगौलामा सङ्क्रमण भएको भनेर बुझ्छौँ।
मृगौलाको संक्रमणले एउटा वा दुवै मृगौलालाई प्रभावित गर्न सक्छ। यस्तो अवस्थालाई मेडिकल भाषामा पाइलोनेफ्राइटिस भनिन्छ। मृगौला संक्रमण कुनै पनि उमेरमा हुन सक्छ, तर पुरुषको तुलनामा यो समस्या महिलामा बढी देखिन्छ। यसको मुख्य कारण भनेको महिलाको मूत्रनली तुलनात्मक रूपमा छोटो हुन्छ। दिशा र पिसाब गर्ने भाग नजिकै हुँदा संक्रमणको जोखिम उच्च हुन्छ। पिसाब संक्रमण पटक पटक भए मूत्रनली हुँदै मृगौलासम्म संक्रमण फैलिन सहज हुन्छ। गर्भावस्थाको क्रममा पाठेघरको आकारमा वृद्धि हुँदा मूत्रथैलीमा दबाव पर्ने हुँदा पिसाब थैलीमा कीटाणुले संक्रमण गरी मृगौलासम्म पुग्न सक्छ। पुरुषमा भने प्रोस्टेट ग्रन्थि बढेर वा चोटपटक लागेर मूत्रनली साँघुरो भएमा हुन सक्छ। महिला र पुरुष दुवैमा साझा रूपमा पत्थरी, मधुमेह रोग, अनियन्त्रित बच्चादेखि नै पिसाब नली साँघुरो हुनु, पिसाब गलत दिशामा गएर पुनः मूत्रथैलीमै फर्किनु, सेतो रक्तकोषको मात्रा कम हुनु, HIV, केही औषधिको प्रयोग र मृगौलामा दुई मूत्रनली भएमा र मृगौला प्रत्यारोपण गरेका बिरामीमा यो समस्या हुन सक्छ। त्यस्तै पिसाब लामो समयसम्म रोक्ने बानीले पनि मृगौलामा संक्रमण हुन सक्छ। इकोली, प्रोटियस मिराबिलिस, इन्टेरोब्याक्टर, स्टाफाइलोकोकस जस्ता ब्याक्टेरियाले पिसाबदेखि मृगौला संक्रमण गराउने इकोली, प्रोटियस मिराबिलिस, इन्टेरोब्याक्टर, स्टाफाइलोकोकस नामक ब्याक्टेरिया हुन्। मृगौला संक्रमण भएमा यसको लक्षण केही घण्टा वा केही दिनमा तीव्र रूपमा सुरु हुन थाल्छ। बान्ता हुनु, पटक पटक पिसाब आउनु, पिसाब लागेको जस्तो अनुभव भइरहनु, पिसाबमा रगत देखा पर्नु, पिसाब गनाउनु, ज्वरो आउनु, कम्मर दुख्नु, कमजोर अनुभव गर्नु, भोक कम लाग्नु, दुवै कोखा दुख्नु र काम ज्वरो आउनु यसका सामान्य लक्षण हुन्। लक्षणको आधारमा पिसाबको परीक्षण गरिन्छ। पिसाब परीक्षणमा युरिन कल्चर गरिन्छ, जसबाट भाइरस र कीटाणुको विकासबारे पत्ता लाग्छ। कतिपय अवस्थामा सिटी स्क्यान र अल्ट्रासाउन्ड गरी मूत्राशय र मृगौलाको अवस्था पनि हेरिन्छ। मृगौला संक्रमणको जोखिम अनुसारको एन्टिबायोटिक औषधि चलाउनु पर्ने हुन्छ, जुन 3 देखि 14 दिनसम्म नियमित लिनुपर्छ। पटक पटक पिसाब संक्रमण भइरहेको छ भने कारण पत्ता लगाएर लक्षण अनुसारको उपचार गराउने, प्रोस्टेट ग्रन्थि बढेमा वा पत्थरी भएमा शल्यक्रिया गराउन आवश्यक हुन्छ। यदि उपचार भएन भने दीर्घकालीन मृगौला रोग संक्रमण मृगौला हुँदै रगतमा फैलिन सक्छ, जसले ब्लड प्रेसर लो हुने मात्र नभई मृत्यु हुन सक्छ। मृगौला संक्रमण कसरी रोक्ने? पिसाब कम लाग्ने वा पटक पटक आइरहने समस्या छ भने तुरुन्तै उपचार गराउनुपर्छ। पिसाबलाई लामो समयसम्म रोकेर राख्नु हुँदैन। दिसा पिसाब गरेपछि राम्रोसँग यौनाङ्ग सफा गर्नुपर्छ। पर्याप्त मात्रामा पानी खानुपर्छ। यो थियो आजको हेल्थ टिप्समा मृगौला संक्रमण किन हुन्छ र संक्रमण हुनबाट कसरी रोक्ने सम्बन्धी उपयोगी जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।